दर्शकबिन हजुर आफै पनि हेर्न सक्नुहुन्छ, यहाँनिर प्रहरीहरू यहाँभन्दा अगाडि बढ्न दिइरहेको छैन, गेटसम्म जान दिइरहेको छैन र एकछिन हलपल भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाइकहरू हजारौँसँग बाइकहरू यहाँ सडकमै रोकेका छन् भने यहाँ अगाडि प्रहरीले अगाडि बढ्न दिइरहेको छन्। दर्शकबिन हामी हेर्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ अझ आफै पनि।
आदरणीय साथीहरू, यो सम्पूर्ण हाम्रो सहभागी साथीहरू हजारौँ हुनुहुन्छ। तपाईँहरू यो गेट अगाडि आउनु होला, बाइक छोडेर, बाइक त्यहीँ छोड्नुहोस्, बाइकको सुरक्षा प्रहरीले गर्नुहुन्छ। तपाईँहरू बाइक छोडेर राष्ट्रिय झन्डा बोकेर यहाँ अगाडि आउनुहोस्। जहाँ छ त्यही छ। 1-2 घन्टा यो दरबार हामीले कब्जा गर्नुपर्छ। केपी ओली प्रधानमन्त्री कब्जा गर्न मिल्ने, हामीले नमिल्ने हो र? देशद्रोहीहरूको मात्र होइन यो दरबार मार्ग। त्यो कारणले जहाँ छौँ हामी साथीहरू त्यहाँ बाइक रोकेर, गाडी रोकेर अगाडि आइदिनु होला। उल्टा रोकेर आउनुहोस्, केही पनि हुँदैन। हामीले राजा फर्काउनु छ, यो राजा हामी फर्काउँदैनौँ, दरबार खोलेर राजा छिराउने हो।
दर्शक हामी हेर्न सक्छौँ यहाँनिर। हेर्न सक्छौँ दर्शकबिन, सडकमै बाइकदेखि लिएर सबै रोकिरहेको छ। हामी हेर्न सक्छौँ यहाँ अगाडि बढ्न दिइरहेको छैन दर्शकबिन पक्कै पनि।
राजा हुँदा के हुन्छ, राजा नहुँदा के हुन्छ, म दुईटा उदाहरण तपाईँलाई दिन्छु। एउटा हामी जस्तै सिक्किम भन्ने देश थियो, त्यहाँ नेपालका जस्तै राजा थिए। दिल्लीबाट लेन्डुप दोर्जे आयो, हामीहरूलाई अधिकार पुगेन, विकास भएन, संविधान सभाबाट संविधान चाहियो। जनताले पत्याए, राजालाई बिदा गरे, संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय भयो। सिक्किमका राजा नहटेको भए अहिले सिक्किममा सिक्किमे जनता हुन्थे। अर्को उदाहरण म लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विदेशबाट परिचालित भएका नेता आए, राजाले गर्दा विकास भएन, अधिकार पाएन भनेर आन्दोलन गरे, राजा बिदा भए, तर 2.5 लाख अफगानी जनता मरे। राजा हुँदा अफगानी महिलाले, केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। राजा नहुँदाका परिणाम दुईटा देशमा लान्छु म तपाईँलाई। अब नेपालको घटनामा तपाईँलाई भन्छु, जसरी अफगानिस्तानमा राजा हटाएपछि अफगानीले, अफगानिस्तानका कारणले अमेरिकाले 7-8 हजार मान्छे मरे।